नमस्ते everyone, welcome to the new vlog. अनि आज चाहिँ अब म दिदीलाई लिन जाँदैछु होइन। त्यो दिदी ठ्याक्क बस पार्कमा आउनु भएको छ, म उहाँलाई पिकअप गर्छु। अनि त्यसपछि अलिअलि सामान छ, त्यहाँबाट पनि फेरि अर्को ड्राइभ गर्नुपर्ने छ होइन। सो म अहिले ठ्याक्कै सामाखुसी आइसकेँ। यही हो सामाखुसी, यो सिटी स्क्वायर मल। अब ठ्याक्कै बिजी मल आइपुग्यो, यही हो यो बिजी मल होइन। सो कता पो हुनुहुन्छ? ठ्याक्कै त्यो बिजी मलकै अघि रोकिदिनु ल दाइ। यहाँबाट यसो भित्र लैजानु त। कहाँ हुनुहुन्छ अब खोज्नुपर्छ। दिदीलाई भेटिसक्यो। अनि हामी दुईवटा ड्राइभ गर्छ, एउटा यसरी सामान लिएर जाँदैछ, एउटामा चाहिँ दिदी र भान्जी जाँदै हुनुहुन्छ। So happy Tihar to everyone. So आज लक्ष्मी पूजा पनि हो, बेलुका यसो नाइट हो बजारतिर यसो झिलिमिली लगाएको छ यसरी होइन। अब चाहिँ झिलिमिलीहरू हेर्नुपर्छ बेलुका, त्यही नै हो, अरू त खासै केही छैन। चोकतिर आएको छु होइन। अब चोकतिर चाहिँ यस्तो छ, अब झिलिमिली यताउति होइन, पुरै व्यापार चलिरहेको छ यहाँ होइन। सो खत्रै भाइब छ। अब यतातिर पसलतिर मान्छेहरूको हुइँचो छ होइन। सो अब हामी अब यस्तो झिलिमिलीहरू सबै मजाको देखिरहेको छ। यता बाइकले डिस्टर्ब गरे। सो अब यहाँ मान्छेहरूको व्यापार चलिरहेको छ, व्यापार यहाँ होइन। अब हामी अब यसो हेरौँ, दृश्य अवलोकन गरौँ, रमाइलो गरौँ होइन। अब यहाँ यो ठेलामा रङ्गोली बिकिरहेको छ, यहाँ कलरहरू, रङ्गोलीहरू, दियोहरू होइन। सो यहाँ पनि यस्तै छ, कलरहरू, रङ्गोली, दियोहरू होइन। सो मस्तको भइरहेको छ। अब यता मान्छेहरूले सामानहरू बेचिरहेको छ, व्यापार गरिरहेको छ। सो अब यहाँ यो ल केटाहरू हाई भनिदेऊ त ल।
हाई हाई।
के छ ल?
ठिक छ।
के बेचिरहेको तिमीहरूले?
यो रङ बेचिरहेको।
रङ बेचिरहेको?
हो।
ल बाई।
बाई।
ल यहाँ यो बिग मार्टको यो रङ्गोली हेर्दा आउनु पऱ्यो है त। बिग मार्टको रङ्गोली, अब यहाँ रङ्गोली लगाएको रहेछ बिग मार्टमा। यस्तो ठुलो चेनले त खतरा रङ्गोली बनाएको होला नि त होइन। ल केल्मीको लोगो जस्तो छ यो त। मैले त सोचिरहेको थिएँ बिग मार्टले बिग मार्टकै लोगो बनायो होला भनेर होइन, तर त्यहाँ त केल्मीको लोगो छ। अब के भन्नु। अब यसमा चाहिँ अब आफ्नो सुरक्षा आफै गर्नुपर्छ, अलिकति आफू पनि अलिकति सिरियस हुनुपर्छ होइन। सो आफ्नो सबै सामानहरूको सुरक्षा गर्ने, आफ्नो घरको सुरक्षा गर्ने होइन। अब सबै चाहिँ अब केयरफुल हुनुपर्छ यस्तो बेला। अब त्यस्तै छ होइन अरू सबै कुराहरू। त्यही भएर आफू टक्क केयरफुल हुने, आफ्नो सेफ्टीहरूलाई ध्यान दिने होइन। अब यो चाडबाड हो भनेर धेरै खर्च नगर्ने, चट्ट मिलाएर काम गर्ने होइन। अब त्यस्तो गऱ्यो भने चाहिँ अब राम्रो हुन्छ। अब मैले त के भन्नु, अब हजुरहरू सबैलाई थाहा छँदैछ होइन। म जस्तै हो फ्युचरलाई के सिकाउनु हजुरहरूलाई। अब हजुरहरू मभन्दा खतरा खतरा मान्छेहरू हुनुहुन्छ होइन। सो अब त्यही पनि यसो मैले पनि भनिदिएको होइन। So thank you everyone for watching the vlog till the end. Make sure you hit the like button. See you in the next vlog. Till then, bye.